दर्शकबिन नमस्कार। परिवारका सदस्यलाई खुसी बनाउन परदेशिएका भानबहादुर घर्ती मगर साउदीमा निधन भएको छ। भानबहादुर रोल्पा रुन्डीगढी गाउँपालिका वार्ड नम्बर 5 का बासिन्दा हुन्। दर्शकबिन, अहिले दाङमा कोठा भाडामा श्रीमती र 3 वर्षका छोरालाई छाडेर परदेशिएका भानबहादुर साहुको चर्को ब्याज दरमा ऋण लिएर साउदीसम्म पुगेका भानबहादुरको एक महिना नपुग्दै निधन भएको छ। दर्शकबिन, भानबहादुरका 3 वर्षका छोरा र श्रीमती छन्। अब साहुको ऋण कसरी तिर्ने र छोराको लालन पालन कसरी गर्ने, श्रीमतीलाई पर्नु पिर परेको छ। दर्शकबिन, श्रीमती भन्छन्, मैले नपुजेको कुनै भगवान कुनै देउता छैन, तर मलाई भगवानले ठगे। दर्शकबिन, यति बेला यो परिवारमा पर्नुसम्मको पीडा परेको छ।
शिवजी पूजे, मलाई शिवजीले
नर
आमा रुनुपर्छ, नरहनु।
धरे, मेरो शिवजी खोजेर लगिदिनु भयो।
नर बा नर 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 बा नर।
शिवजी खोजेर लगिदिनु भयो।
उनीहरू के गर्छ यस्तो नर
मलाई शिवजी पूजे, शिवजीले देख्न सक्नु भएन, मलाई माया गरे।
नर अरू अरू भन्, त्यस्ता कुरा नगर, अनि गाह्रो हुन्छ। अरू अरू कुरा गर, बिग्रियापट्टि हेर, सुध्रियापट्टि नहेर।
मैले मन्दिर नथाया कुनै भएन,
त्यस्ता कुरा नगर।
मैले पूजा नगरे दिन भएन।
अब भगवान्ले केही गर्ने छैन, भगवान्ले छोरा दिने छ। तँलाई 6 दिनको भावीले तँलाई यस्तै लेख्नुभएको छ, तँलाई सधैँभरि यस्तै हो लेख्नुभएको छ।
नै पनि खोजिन भयो।
अब के गर्नु, भावीको गल्ती हो, हाम्रो गल्ती होइन बा।
नलाउने खोजी नलाउने लाउने किन दिनु भगवान्, खोजी नलाउने।
के गर्ने, दाइ भाइ छैनन् अनि यहीँ बसले हामीलाई मेरो दुःख सुख हेर्ने अनि
दुई चार दिनको खुसी किन दिनुहुन्छ?
बाबालाई धौ हुन्छ क्या, नर, अनि बुवालाई धौ हुन्छ, नर बा नर। कति रोइन आउने कहिले कहिले कति रुन्छेस्, तँलाई धौ हुन्छ।
मलाई खुसी भएर देख्न सक्दिनँ।
यो खुसीका लागि, थोरै सानो थोरै खुसीका लागि।
खाने केही खाइछैनस्।
हेलो
हजुर,
मन्त्रीज्यू नमस्ते,
नमस्कार हजुर।
म भोजराज थापा बोलेँ, पत्रकार भाइ।
चिन्छु हजुर, नम्बर सेभ छ।
ए सेफ छ है।
हजुर,
मैले अघि पनि त्यहाँ पठाएको थिएँ, बुझ्नुभयो कि
के हजुर, त्यो वाट्सएप गर्नुभएको मलाई?
होइन? वाट्सएप गरेको छैन, मैले विपिन सरसँग कुरा पठाएको थिएँ, मैले फेरि भनेँ है त तपाईँलाई। ठिक छ, कुरा गएको छैन भने।
विपिन सर अब इलाममा हुनुहुन्छ, म काठमाडौँमा छु।
हजुर, अब जनताको आशा भरोसा छ तपाईँहरूमा है। मैले यहाँ रेकर्ड गरिरहेको छु, पहिले जानकारी दिएँ है। रेकर्डमा हुनुहुन्छ तपाईँ, रेकर्डमा हुनुहुन्छ। जनताको आशा भरोसा हो अहिले होइन रासोपा, अनि त्यसमा पनि तपाईँहरू होइन, रवि दाई, तपाईँहरू एउटा धेरै जनताले आश गरेको नेता, अझ मन्त्री भइसक्नु भएपछि त झनै होइन। दाङको हेमन्तपुरमा भीमबहादुर घर्ती मगर जो एक महिना मात्रै भएको थियो साउदी अरब गएको, हार्ट एट्याक भएर उहाँको अहिले मृत्यु भएको छ हिजो मात्रै। त्यो खबर घर परिवारले पाउनु भएको छ। एकदम रुवावासी छ, लास कसरी ल्याउने होला भन्ने अवस्थामा हुनुहुन्छ। अब एउटा गरिब परिवारको भएर पनि होला होइन, अब हुने खानेले त अब जसरी तसरी भए पनि एउटा सम्बन्धित ठाउँमा आवाज पुर्याउँछ, सहज पनि हुन्छ। तर उहाँहरू अलिकति आर्थिक अवस्थाले पनि कमजोर भएको हिसाबले पनि कसरी सबलाई ल्याउने होला भन्ने उहाँहरूलाई एकदम अन्यलमा भएर चाहिँ मलाई बोलाउनु भएको थियो कि यो विषयमा चाहिँ हजुरलाई जानकारी दिउँ र के गर्न सकिन्छ होला मन्त्रीज्यू यो विषयमा?
उहाँ चाहिँ श्रम स्वीकृति लिएर जानुभएको हो।
हजुर, मैले बुझेअनुसार श्रम स्वीकृति लिएर नै उहाँ जानुभएको हो।
श्रम स्वीकृति लिएर जानुभएको हो भने उहाँको परिवारबाट अब डिटेल चाहियो, कहाँ हो, के हो, कहिले गएको, कुन मेन पावरबाट गएको, अनि त्यसको चाहिँ डिटेल इन्फर्मेसन हामीलाई चाहिने भएको हुनाले त्यो थाहा भएको परिवारको सदस्य एकजनाबाट मेरो सचिवालयमा कल गर्न लगाइदिनु होला।
मैले
बाँकी काम हामी तुरन्त सम्भवतः 3 दिनभित्रमा उहाँको सबै काठमाडौँ आउँछ। त्यसको लागि उहाँहरूले केही लगानी गर्नु पर्दैन। श्रम स्वीकृति लिएर जानुभएको हो भने यो हामी एकदमै सुपर फास्ट ओभरनाइट काम गर्छौँ। हामीलाई त्यो डिटेल चाहिँ चाहियो।
यही आश थियो, मैले तपाईँहरूबाट यही कुराको आश गरेको थिएँ। र हुन्छ, म तपाईँलाई सबै यहाँको डिटेल्सहरू प्रोभाइड गर्छु र छिटोभन्दा छिटो तपाईँहरूले।
हस्, म तपाईँलाई एउटा नम्बर पठाइदिन्छु मेरो सचिवालयको। त्यो नम्बरमा चाहिँ उहाँको परिवारको सदस्यबाट कल गराएर सबै डिटेल, किनभने त्यो प्रक्रियामा जानको लागि हामीलाई चाहिने भएको भएर हो।
हजुर,
अनि त्यो चाहिँ पठाउन भनिदिनु, जानकारी भएको परिवारको कोही सदस्यबाट कल गर्न लगाइदिनुहोस्, बाँकी काम हामी गरिहाल्छौँ है, तुरुन्तै गर्छौँ, तुरुन्तै।
हुन्छ, मलाई सचिवालयको नम्बर दिनु होला, नभए मेरो नम्बर सचिवालयमा पनि पुऱ्याएर यता फोन गर्न लगाइदिनु होला।
म तपाईँलाई पठाइदिन्छु हजुर, कल गर्नुहोस् न है एकचोटि।
हस् हस् मन्त्रीज्यू,
तपाईँले कल गर्नै पर्दैन, तपाईँले कल गर्नै पर्दैन, तपाईँले परिवारको सदस्यबाट सिधै मेरो सचिवालयको नम्बरमा कल गर्न लगाइदिनुहोस्। बाँकी कुरा सचिवालयले के के चाहिन्छ भनेर सर भन्नुहुन्छ, त्यो टिपाइदिएपछि बाँकी काम हामी गरिहाल्छौँ।
हस्, हुन्छ हुन्छ मन्त्रीज्यू, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस् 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 हस्।
मैले श्रम मन्त्री डिपी अर्यालज्यूसँग यस विषयमा कुरा राखेँ र उहाँले छिटोभन्दा छिटो 2-3 दिनभित्रैमा सब नेपाल ल्याउने एउटा वचन प्रतिबद्धता दिनुभएको छ। श्रम गरेरै जानुभएको होला होइन? गर्न चाहिँ श्रम गरेरै जानुभएको हो, श्रम चाहिँ किनभने साउदी भनेपछि त श्रम नै हो, पक्कै पनि होइन र?
श्रम गरेर सबै जनाले त सबै गर्नुपर्छ, नगरेको
दलालतिर जानुभयो जान्थ्यो।
होइन, दलाल त दलाल भए पनि बाटै जानुभयो, मेन पावरबाटै जानुभएको छ नि होइन?
हजुर हजुर।
श्रम गरेरै जानुभयो होला नि होइन? श्रम गरेरै जानुभयो जस्तो लाग्यो मलाई। यहाँ के हो छ डकुमेन्टहरू केही छ?
केही छोड्नु भएन।
केही छ यहाँ होइन?
डकुमेन्ट फेरि छोड्नु भएन, फोटोकपी छोडिदिनु पर्ने थियो,
सबै।
ठिक छ। मेन पावर त थाहा छ नि, कुन मेन पावर हो?
उहाँलाई पनि थाहा।
मेन पावर पनि थाहा छैन मलाई।
मेन पावर पनि थाहा छैन। श्रीमती हुनुहुन्छ। भर्खरै मात्र एक महिना बितेको थियो उहाँ साउदी अरब गएको, तर दर्शकवृन्द, अहिले यो घरको, यो परिवारको खुसी सबै लुटिएको छ। भीमबहादुरको मृत्युको खबर यो घरमा आएको छ। अब भीमबहादुरको शवलाई कसरी नेपाल ल्याउने होला, आफ्नो श्रीमानको शवलाई कसरी नेपाल ल्याउने होला भनेर अन्यलमा हुनुहुन्छ, दोधारमा हुनुहुन्छ यो परिवार। तपाईँको श्रीमानले पहिला चाहिँ यहाँ नेपालमा हुनुहुँदा के काम गर्नुहुन्थ्यो?
केही साउदीबाट आएर मलाई बिहा गर्नुभयो हो।
हजुर हजुर।
अनि 5 वर्ष भयो केही गर्नु भएन। त्यस्तै घरको काम गर्दै थियो, घर घरै।
पहिला पनि साउदी जानुभएको थियो?
हजुर, पहिले पनि साउदी जानुभयो, साउदी गएर 2 वर्ष बस्नुभयो हो।
साउदी गएर आएर तपाईँसँग बिहे भयो, अनि त्यसपछि नेपालमै बस्नुभयो, जानु भएन।
हजुर। हजुर, जानु भएन।
अनि अहिले फेरि?
अब अहिले यो क्रोएसिया भिसा लगाउनु भयो, आएन।
हजुर।
त्यसलाई त्यस्तै पैसा ठग्यो। अनि साउदी कतार जान्न भन्दै थियो। त्यसपछि फेरि पोल्यान्ड लगाउनु भयो, भिसा आएन। अनि अहिले फेरि
अनि अहिले चाहिँ साउदी अरब जाँदा चाहिँ कति खर्च पर्थ्यो?
त्यहाँले जाँदाखेरि कति लगाउनु भयो, 1,65,000 हालिदिएँ खातामा मैले लाग्यो।
हजुर हजुर।
तालिम गर्दाखेरि के के गर्दाखेरि लाग्छ भनेर जाँदाखेरि 17,000 लाग्नुभयो।
सबै गर्दा कति खर्च भयो?
सबै त्यो दलालले लगेको 2 लाखमा बोरिसक्यो।
2 लाख भेट्यो? 2.5 लाख जति भेट्यो होइन?
त्यति पुगेको छैन कि। अनि 17,000 लगाउनु भयो। फेरि मैले 10,000 पठाइदिएँ यसलाई, खर्च होटेलमा खाएको तिर्ने छ भन्नुभयो।
हजुर हजुर हजुर।
अनि त्यसपछि फेरि जाने बेला 25,000 लगाउनु भयो नि भयो।
2 लाख, झन्डै 2 लाखभन्दा धेरै लाग्यो जानको लागि,
हजुर, 25,000।
धेरै।
जाने बेला।